सर नमस्ते,
नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँहरू ठिकठाक हुने, आराम हुने, तर विद्यार्थीहरू चाहिँ हेर्नुहोस् त मरासन्ने हिसाबमा चाहिँ तपाईँको शिक्षकले चाहिँ पिट्ने।
होइन, अब यो सन्दर्भमा म पनि अस्ति शुक्रबार 3:30 बजेसम्म स्कुलमै छु।
हजुर,
मार्थ्यो होला सायद।
तपाईँ अब के गर्ने, अब अहिलेको अवस्था के छ, कहाँ कहाँ हो, यसो हेरौँ न खै तपाईँको चोटहरू कहाँ छ, के छ, के सुझाव दिनुहुन्छ आफ्नो टिचरलाई?
टिचरलाई त्यस्तो गल्ती अबबाट नहोस् होइन, विद्यार्थीलाई त्यसरी नकुटौँ, रिस कन्ट्रोल गरौँ, त्यही सुझाव हो।
हस्, thank you.
Thank you.
तपाईँ त्यसपछिका हस्पिटलमा जानुभयो कि के?
हस्पिटल त्यसपछि म घर नगइकन दिदीकोमा गएर सुतेँ। बोल्नै नसक्ने गरेर हान्यो। न्याय चाहियो।
नमस्कार, सूर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफास गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख, राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरूमाझ देखाउँदै आइरहेका छौँ। म्याग्दीको जल्दो बल्दो शैक्षिक संस्था अर्थात् सरकारी विद्यालय प्रकाश माविमा एक शिक्षकले चाहिँ एक विद्यार्थीलाई मरासन्ने गरेर पिटेका छन्, कुटेका छन्, गोरु कुटाइ जसरी चाहिँ कुटिरहेका छन्। जुन विद्यार्थी राजन पौडेललाई चाहिँ त्यहाँको एक शिक्षकले चाहिँ मरासन्ने हुने गरेर पिटेको भन्ने खबर चाहिँ यति बेला सार्वजनिक भएको छ र उक्त विद्यार्थीसँग हामीले भेटघाट गर्ने प्रयत्न गरिरहेका छौँ। के यो घटना सत्य हो त? उनको अवस्था के छ? हामी चाहिँ उनी बस्ने ठाउँसम्म यति बेला आइपुगेका छौँ र हामी उनीसँग चाहिँ कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। लागौँ उनलाई भेट्नतर्फ। नमस्ते है, नमस्ते। निकै कष्ट भएको जस्तो लागिरहेको छ दर्शकवृन्द। राजन पौडेल नाम गरेको 10 कक्षामा पढ्ने भनेको छ। कहाँ हानेको हो, के भएको हो, हामी चाहिँ सोध्नेछौँ दर्शकवृन्द। यसरी एउटा विद्यार्थीलाई शिक्षकले यसरी चाहिँ पिटिरहेको अवस्था रहेको रहेछ। बाबु, हामी केही कुराकानी गर्न चाहन्छौँ तपाईँसँग। भाइ नमस्ते,
नमस्ते। नमस्ते। राजन पौडेल,
कति वर्षको हुनुभयो?
16 वर्ष।
अहिले 10 कक्षामा पढ्दै हुनुहुन्छ।
हजुर।
तपाईँलाई को हो तपाईँलाई चाहिँ पिट्ने शिक्षक?
नवीन घिमिरे,
नवीन घिमिरे। उहाँ चाहिँ कहाँको हो?
बौर, म्याग्दी बौरको।
हजुर, ए म्याग्दी पौराको हुनुहुन्छ उहाँ। किन तपाईँलाई त्यसरी पिट्नुभयो? खास तपाईँलाई पिटेर कहाँ कहाँ पिट्नुभयो, के के भयो त्यो भनिदिनुहोस् त।
मलाई चाहिँ पछाडि यता कन्नातिर अनि त्यसपछि घाँटीमा टाउकोमा
ए, केले हान्नुभयो?
पाइपले, पाइप,
हजुर, ए कस्तो पाइप
कालो पाइपले।
भन्नाले पानी सप्लाई हुने कालो पाइप।
हजुर।
ए कतिचोटि हान्नुभयो?
त्यस्तै 10 11 12 त्यस्तै हान्यो।
ए कन्टिन्यू हानेको हाने गर्नुभयो कि सकेको चोटले हान्नुभयो कि बिस्तारै हान्नुभयो कि?
हजुर। गोज्दै सके अब भैँसी पिटे जसरी हान्नुभयो।
ए किन तपाईँले किन के गल्ती गर्नुभयो त्यसरी पिट्नलाई?
पेट मैले केही गल्ती गरेको होइन। कुनले पछाडिबाट प्लास्टिक कागजले डस्टबिनमा फाल्ने बेला सरलाई लारहेछ।
हजुर
अनि त्यसपछि लाएर अनि त्यसपछि सरलाई लाएर अनि अगाडिको साथीलाई उठाएर तैँले देखेछस् भन्दै, तैँले देखेछस् भनेर जबरजस्ती अगाडिको साथीलाई कुट्नुभयो।
हजुर
अनि त्यसपछि पछाडि म त केही थाहा, मैले केही थाहा पाएको पनि थिएन क्या, म घोप्टो परेर अनि व्हाइट बोर्डमा सारिदिनु भएको थियो। अनि त्यही सारेर बसेको थिएँ मैले। अनि आएर अनि त्यसपछि उठ भन्दै सबै म लगायत 5जना साथीहरूलाई कुट्नुभयो। अनि पछाडि मलाई केही थाहा थिएन कि, अनि पछाडि आएर मलाई कुट्नुभयो उठ भनेर। अनि त्यसपछि पेटमा घोच्दै कुट्दै गर्नुभयो। अनि पछाडि हानेर अनि घुचेट्दै बाहिर निकालेर 2जना सर आउनुभएको थियो, पढाउनलाई बस्नुभएको थियो कि बाहिर।
हजुर
अनि त्यसपछि मैले गुहार मागेँ, त्यसरी पिट्यो कि गुहारमा आउने तालले पिट्यो। अनि त्यसपछि बाहिर गएर अनि त्यसरी हेर्नु, अनि दुईवटा सरलाई हेर्नु न सर, मैले गल्ती नै गरेको छैन। पहिला सुरुमा त भित्रै भनेको मैले अफिसमै गएर अनि कुरा गरौँ सर, मेरो गल्ती नै छैन भनेको, तँ मात्रै जा भनेर झन् कसरी कुट्यो। अनि त्यसरी घिर्याउँदै घुचेट्दै बाहिर जा भन्दै लौरोले घोच्दै बाहिर पठायो। अनि ढोकाको छेउमा गएर सबैले देखेछन् क्लासको। अनि सरले पनि देख्नुभएको थियो, बाहिर दुईवटा सर हुनुहुन्थ्यो।
अनि तपाईँले त्यो कागजको टुक्रा नफालेको भए कसले फालेको रहेछ?
मैले फालेँ, खै त्यो थाहा नै भएन कि, मैले त देख्दा पनि देखेन। घोप्टो परेर लेखेर बसेको थिएँ म त, एक्लै बसेको थिएँ कि, पछाडि साथीहरू पनि आएको थिएन, मसित बस्ने साथीहरू पनि आएको थिएन त्यो दिन। अनि म एक्लै यो सिटमा एक्लै बसेर अनि होमवर्क गरेर बसेको थिएँ। अनि आएर अनि त्यसरी त्यत्तिकै केही थाहा नसुद्ध कुट्नुभयो। अनि बाहिर निकालेर त्यो सरहरूलाई, सर दुईवटा सरहरू हुनुहुन्थ्यो। त्यसपछि अनि मैले हेर्नु न सर, मैले हानेकै होइन भनेर अनि दुईवटा सरलाई गुहारमा आएँ। अनि त्यसपछि झन् दारा किटेर अनि टाउकोमा र यहाँ कति साह्रो बिहोसै हुने तालले हान्नुभयो।
फेरि पछि पनि भनेपछि पहिला कक्षामा पिट्नुभयो, अनि
हजुर। अनि बाहिर गएर सरहरूको सबैको अगाडि त्यो बाहिर ढोकाको छेउमा दारा किट्दै अबदेखि मेरो क्लासमा नपर भनेर अनि कुट्यो। अनि त्यसपछि मलाई मार्थ्यो होला कि त्यति बेला साथीले उठा हिँड भनेर घुच्चाएर लहर मात्रै हो, नभए मलाई
ए तपाईँ पनि हात हाल्न खोज्नु भएको थियो अरे?
हात हाल्न खोजेको थिएन। हेर्नु न सर, मैले त दुईवटा सरलाई हेर्नु न सर त्यत्तिकै हान्नुहुन्छ भनेको, त्यत्तिकै हान्छ भन्दै अनि त्यसपछि टाउकोमा रननन बिहोसै हुन ला जसरी घुँडै टेक्ने गरेर
अनि त्यहाँ अरू सरहरूले नहान्नुहोस् नपिट्नुहोस् त्यस्तो केही भन्नुभयो?
केही नै भनेन। गुहारमा आएँ तर गुहार दिएन, मार्थ्यो होला सायद।
तपाईँ अब के गर्ने, अब अहिलेको अवस्था के छ, कहाँ कहाँ हो, यसो हेरौँ न खै तपाईँको चोटहरू कहाँ छ के छ। तपाईँ त्यसपछि कहाँ हस्पिटलमा जानुभयो कि के?
हस्पिटल त्यसपछि म घर नगइकन दिदीकोमा गएर सुतेँ, बोल्नै नसक्ने गरेर हान्यो। न्याय चाहियो अब।
अनि भाइ नरुनुहोस् होइन, त्यो यसरी तपाईँलाई यसरी मरासन्ने हुने गरेर पिट्नु भएछ। तपाईँ चाहिँ कुन हस्पिटल जानुभयो?
सरकारी हस्पिटल।
अनि त्यहाँ के के भन्यो, त्यो के असर भएको यताउति त्यस्तो के भन्यो कि भनेन?
त्यही पछाडिको त्यो भाँचिन्छ भन्थ्यो अरे। अनि त्यसपछि पोखरा जानुपर्छ भनेर अनि रातारात पोखरा गएर अनि
नवीन घिमिरेलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब के भन्ने र मैले त अब मलाई जसरी कुट्यो अब कानुनले नि त्यसरी नै पिट्न पर्यो त्यसलाई नि। अब त्यही हो, मलाई जस्तो अरू विद्यार्थीहरूलाई नपिटोस्। अब अहिले त्यो फुस्केर बाँच्यो भने नि फेरि फेरि यस्तो घटना दोहोरिरहन्छ फेरि।
अनि भाइ अब तपाईँसहित अरू विद्यार्थीलाई पनि पिटेको हो कि तपाईँलाई मात्रै?
कुटेको मलाई, म
तपाईँलाई अलिक बढी धेरै पिट्नुभयो।
धेरै नै कुट्यो मलाई।
हामी त्यहाँ गएर अरू विद्यार्थीहरूलाई पनि सोध्छौँ, कति 4 बजीसम्म त क्लास होला नि होइन?
हजुर।
ल ठिक छ भाइ, तपाईँले चाहिँ यसरी त्यत्तिकै तपाईँलाई पिटेको हो, तपाईँले कुनै गल्ती नै गरेको भयो भने भए पनि एउटा गुरुले एउटा शिक्षकले तपाईँलाई सम्झाउने बुझाउने तरिका अलिक फरक।
होइन, गल्ती गरेर कुट्नु र नगरेर कुट्नुमा फरक हुन्छ कि। अब पढेन त्यस्तो भनेर कुट्नुमा त अब के हुन्थ्यो र का, गल्ती नै छैन नबुझिकन अफिसमा जाम सर भुइँ सल्लाह गरौँला भन्दा त झन् तँ मात्रै जा भनेर झन् घोची घोची पेटमा घोची घोची दारा किटेर हान्थ्यो। अनि
बुवा नमस्ते। ए छोरा हो तपाईँको?
छोरा हो मेरो, कान्छो छोरा।
ए अनि तपाईँको छोरा त उहाँ बाबुको चाहिँ तपाईँ अभिभावक हुनुहुन्छ, तपाईँको छोरालाई यसरी नवीन घिमिरे नाम गरेको चाहिँ शिक्षकले नवीन घिमिरेले यसरी पिट्नु भएछ, तपाईँको छोराको अवस्था यो छ होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
मैले त अब कानुन अनुसार, कानुनले दिए अनुसारको कानुनी कारवाही गर्ने, उपचार गरिदिनु पर्यो।
हजुर हजुर। कहाँ पोखरा लगेको भने होइन, कति खर्च भयो?
पोखरा लगेको छोरी र बाबु गएका मन बिरामी हो
भन्नाले तपाईँको छोरी र तपाईँको छोरा चाहिँ गएर 30,000 जति खर्च भएको छ।
गएर त्यो क्षतिपूर्ति चाहियो। अब यो छोरालाई जस्ता तस्तै गराउन पर्यो।
हजुर,
कानुनी कारवाही के छ, कानुनी कारवाहीले त्यसको गर्न मिल्ने ऊ जति गरोस्, कारवाही गरोस्।
कारबाही गर्यो।
त्यस्तो अब मार्नको नै लागि शिक्षक भएको भए त अब हामीलाई किन चाहियो र।
त्यो सरकारी जागिरबाट निकाल्नु पर्छ यसलाई।
अब स्कुल जाने कि नजाने भाइ?
स्कुल त जाने, सन्चो भएपछि जानु पऱ्यो नि, आफ्नै लागि हो।
CT scan report, Shantipath, Amarsingh Chowk, Pokhara. कति असर गरेछ भन्थे दिदी
टाउकोमा अलिअलि खै टाउकोमा त ठिकै हो, उमा करङमा चोट लाग्यो भन्थे सरकारी हस्पिटलमा।
यहीँको हस्पिटलमा?
यहीँ हस्पिटल रिपोर्ट अरू छ क्या के अरे यो सिटी स्क्यान पोखराको हो, त्यहीँ हस्पिटलमा पठाइदिन्छु भने अर्को रिपोर्ट नि हस्पिटलमा आयो होला, ल्याएन हस्पिटलमा आयो होला।
यो चाहिँ यो कहाँको रिपोर्ट हो? अनि भाइ तपाईँको अहिलेको अवस्था के छ, कस्तो छ पढ्दाखेरि?
धेरै नै गाह्रो भइरह, उठ्न, शरीर हल्लाउन पनि गाह्रो भइरह, चलाउन
कति हल्ला गर्नुहुन्छ,
शरीर चलाउनै गाह्रो भयो, एकदम गाह्रो, सास फेर्न गाह्रो हुन्छ, खान मन लाउन्न, पेट दुख्छ, यता यता घोचेर सबै।
धेरै गाह्रो भएको छ, खाना खानु पनि गाह्रो भएको छ।
हजुर,
अब यसलाई हस्पिटलै
ल हुन्छ बाबु, नआत्तिनुहोस्, तपाईँको अब एउटा किसिमको चाहिँ केही न केही एउटा हुनेछ, टुङ्गो लाग्नेछ, तपाईँ नआत्तिनु होला, आफ्नो केयर गर्नुहोला स्वास्थ्यको र राम्रोसँग पढाइमा ध्यान दिनुहोला है बाबु। हस्, thank you.
Thank you.
दर्शकवृन्द, हामी यति बेला प्रकाश मावि विद्यालयमा चाहिँ प्रवेश गरिसकेका छौँ। नवीन घिमिरे नाम गरेको शिक्षकले आफ्नो विद्यार्थीलाई मरासन्नी हुने गरेर पिटेको भन्ने कुराहरू चाहिँ हामीले पीडित विद्यार्थी राजन पौडेलबाट चाहिँ हामीले बुझेका छौँ र उनको सम्पूर्ण मेडिकल रिपोर्टसहित विभिन्न उनका चाहिँ कुराहरू चाहिँ हामीले लिइसकेका छौँ र उनले भनेअनुसार चाहिँ के भएको हो त, यो प्रशासनिक तर्फबाट चाहिँ कस्तो कुरा आउँछ त, हामी चाहिँ बुझ्नको लागि यति बेला प्रकाश माविको सहायक लेखबहादुर हमालसँग कुराकानी गर्न गइरहेका छौँ। सर नमस्ते,
नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँहरू ठिकठाक हुने, आराम हुने, तर विद्यार्थीहरू चाहिँ हेर्नुहोस् त मरासन्ने हिसाबमा चाहिँ तपाईँको शिक्षकले चाहिँ पिट्ने।
होइन, अब यो सन्दर्भमा म पनि अस्ति शुक्रबार 3:30 बजेसम्म स्कुलमै छु।
हजुर हजुर
हजुरको यो घटना घटेको भनेर चाहिँ आएको कुरा यो चौथो घन्टीमा हो, 12 बजेर 10 मिनटको कुरा रहेछ।
हजुर हजुर
त्यसपछि अब त्यो राजन भन्नेले त्यसपछि पाँचौँ घन्टी नै पढ्नु भएको छ। मलाई एक्कासी हिजो बिहान करिब म बिस्तारैमा थिएँ, हिजो शनिबार भएको हुनाले बिहान चाहिँ म दिदी हुँ, मेरो भाइलाई चाहिँ त्यहाँ सरले पिट्नु भएको छ भनेर चाहिँ उहाँको अभिभावकले अनि फोन गर्नुभयो।
हजुर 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 हजुर
अब मैले अब त्यस्तो यो मरणासन्न अब साह्रै यस्तो भनेर चाहिँ मैले कल्पना गरिनँ।
हजुर
अब मैले के भने त्यसमा ठिक छ नि त, भोलि आउनुहोस्, भोलि 10 बजे बच्चाले लिएर आउनुहोस्, अब सरले कसरी पिट्नु भएको हो, अब त्यहाँ बच्चाहरूले के गल्ती गरेका हुन्, किन पिट्नु भएको, बसाउँला, छलफल गरौँला भनेर चाहिँ मैले
छलफल भयो कि भएन त्यसपछि?
हिजो बिहान त्यसो भने। आजलाई मैले उहाँहरूलाई डाकेँ। अघि चाहिँ अभिभावकज्यूहरू आउनुभएको थियो, यहाँ चाहिँ अभिभावकज्यूहरूले निवेदन पनि दिनुभएको छ।
हजुर
मैले निवेदन राखेको छु।
हजुर यो निवेदन यता, हजुर हजुर यता देखाइदिनु।
अब यसरी चाहिँ निवेदन चाहिँ दिनुभएको छ। यो निवेदन चाहिँ अभिभावकले राख्नु भएको छ।
हजुर हजुर
अब यो मैले यहाँ राखेको छु।
हजुर हजुर
अब आज हेड सर हुनुहुन्न, हेड सर नभएको हुनाले अब हेड सर भोलि आएपछि हेड सरलाई जानकारी गराएर अब विद्यालय व्यवस्थापन समितिको बैठक राखेर अब बल्ल फर्दर अब के चाहिँ गर्ने, कसरी गर्ने, के हो वास्तविकता भनेर चाहिँ बुझ्नु
ए हजुर। तपाईँ के बुझ्नुहोस् भने सरले चाहिँ पिटेको भन्ने यथार्थ कुरा चाहिँ आफै स्वयं विद्यार्थीले चाहिँ बोल्नु भएको छ। अब सम्बन्धित कक्षामा चाहिँ विद्यार्थीले के भन्छन् त्यो कुरा अलग रहला होइन, तर अब यसरी चाहिँ उहाँले पिटेको तथ्य चाहिँ यो 100% हो।
होइन।
तपाईँहरूले मिटिङ गर्नुहोस् के गर्नुहोस् त्योसँग सरकार भएन, त्यो पिट्ने मास्टरलाई के हुन्छ, कारबाही हुन्छ के हुन्छ ल भन्नुहोस्।
त्यो त अब मैले भन्ने कुरा भन्दा नि विद्यालय व्यवस्थापन समिति बैठक बस्नु पर्यो, नियम अनुसार कानुन अनुसार हुने कुरो भयो नि।
हजुर हजुर होइन, हुनुपर्ने के हो तपाईँ एउटा सहपर।
अब हामी त पहिला छलफल गर्छौँ। अब टिचरले चाहिँ कसैलाई आनन्द लिनको लागि नि पिट्दैन।
हजुर हजुर
यहाँ मैले आज बुझेअनुसार टिचरले पढाइरहेको बेलामा बच्चाहरूले चाहिँ कागजमा चाहिँ त्यो के पोको पारेर चाहिँ सरलाई हानिसकेपछि सर एक्कासी चाहिँ रिसाएर पिट्नुभयो भन्ने कुरो आएको छ। अनि अभिभावकज्यूहरूले पिटेको चाहिँ अब सबै बच्चाहरूले भनिसकेपछि, स्वयं पीडितले भनिसकेपछि, अब चाहिँ डाक्टरबाट प्रमाणित भएर आइसकेपछि अब मैले पिटे होइन भन्ने कुरो त भएन।
जे पिटेको त रहेछ नि। हजुर हजुर
तर मैले देखिनँ है, मैले देख्दा पनि देखिनँ।
हजुर हजुर
अस्ति शुक्रबार 4 बजेसम्म कुनै कुरा पनि आएको छैन।
अब यस्तो पिट्ने टिचरलाई के हुनुपर्छ, के भन्नुहुन्छ? यो सही हो यो गलत हो, के भन्नुहुन्छ तपाईँ?
यो यसको पृष्ठभूमि सबै हेरेर सबै केलाएर होइन, कसैले आनन्द लिनुको लागि त टिचरले पक्का पनि पिट्दैन।
हजुर हजुर।
त्यो पृष्ठभूमि, त्यो टिचरलाई पनि उत्तेजना बनाउने कामहरू को को विद्यार्थीहरूबाट भयो त्यो हामी छलफल गर्छौँ। यो अभिभावकबाट पनि होइन
एउटा बच्चाको दिमाग र एउटा टिचरको दिमागमा धेरै अन्तर छ नि।
एकैछिन
संयमता अपनाउने, अब रिस उठेको बेलामा पनि कन्ट्रोल गरेर विद्यार्थीको मन जित्ने कुराहरू हुन्छ होइन। शिक्षामा उत्प्रेरणा कसरी दिने भन्ने कुरा मैले नि पढाएको थिएँ नि होइन। उत्प्रेरणा कसरी प्रदान गर्न सकिन्छ विद्यार्थीलाई, ती कुराहरूलाई।
तपाईँले भनेको कुरा म एकदम 100% चाहिँ सहमति छु होइन।
हजुर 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 सर।
यो
हजुर
सन्दर्भमा त्यो 12 बजेदेखि 1:30 बजेभित्र हो उहाँको क्लास। त्यहाँ त्यति बेला भएको घटना त्यो 3-4 बजेसम्म लगातार पिरियड हुँदा पढाइ हुँदा मलाई कसैले पनि जानकारी गराउनु भएन, कुनै बच्चाले पनि भन्नु भएन, इभन सरले पनि भन्नु भएन।
हजुर
एक्कासी चाहिँ हिजो मात्रै थाहा पाएँ। थाहा पाइसकेपछि मैले सरलाई बुझेँ।
हजुर।
सरलाई बुझ्दाखेरि उनीहरूले चाहिँ यसो यसो गरे र मैले चाहिँ हानेको हो, तर म त्यसरी चाहिँ अङ्गभङ्ग हुने गरी हानेको होइन भनेर चाहिँ सरले भन्नुहुन्छ।
पाइपले तपाईँको यति पिटेको रहेछ कि होइन, पाइपले पिट्ने होइन,
सक्नुहोस्। अब सरले चाहिँ म सामान्य हानेको भन्नुहुन्छ,
यहाँ चाहिँ पाइपले पिट्ने तालिम कहाँ दिन्छन् यहाँ?
बच्चाले चाहिँ अब मैले पिटाइ खाएँ भनेका छन् होइन।
हजुर हजुर
अभिभावकले चाहिँ यस्तो मरणासन्न हुने गरी भनेर चाहिँ अब निवेदनै दिइसक्नुभयो।
हजुर हजुर
उहाँहरू कानुन प्रक्रिया गएपछि मैले हो होइन भनेर चाहिँ त्यसरी भन्ने कुरा नि भएन। तर जे होस् चाहिँ बच्चाहरूलाई त्यसरी पिट्नुभन्दा उनीहरूलाई चाहिँ मानसिक रूपले सम्झाइदिएको भए, उनीहरूलाई झिकेर यहाँ अफिस ल्याइदिएको भए, अब कारवाही गर्नेका त धेरै तरिकाहरू पाटाहरू थिए।
हजुर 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 हजुर।
त्यो कुराहरूमा त अब हामी पनि अब संवेदनशील हुन जरुरी छ अहिलेको 21औं शताब्दी।
ओके सर। अब तपाईँ सह प्रह हुनुहुन्छ, प्रह त यहाँ हुनुहुँदो रहेनछ। तपाईँलाई म एउटा अनुमति लिन चाहन्छु, 10 कक्षामा अहिले सरासर प्रवेश हुन पाउँछु नि म?
अन्त पाउनुहुन्छ नि त्यो त, अब पाउनुहुन्छ, त्यहाँ सर हुनु होला, जानुहोस् र चाहिँ जानुहोस्।
हजुर, उहाँलाई पनि अनुमति लिएर म सरासर जानेछु सर है।
अब अहिले त त्यहाँ सायद मेरै क्लास हो, तपाईँ गएपछि अब म त्यहाँ गइनँ।
हजुर हजुर हजुर।
त्यहाँ बच्चाहरूलाई सोध्नुहोस् अब कस्तो खालको के हो, कसरी हो होइन। अनि आज कुरो आएको त के भने त्यो चाहिँ 4-5 जनाको बच्चाहरूलाई उहाँले चाहिँ अब समानै रूपमा चाहिँ मैले समान रूपमा हानेको, कसैलाई घटी बढी गरेको होइन भन्नुहुन्छ। अरू बच्चाहरूलाई होइन सरले अब हामीले गल्ती गरियो, अब मैले यो एक्सक्युज मी भन्नुपर्ने छ होइन, त्यो उसले भने होला।
त्यो होइन, ऊ विद्यार्थीले भनेको छ, फरक कुरा भनेको छ। हजुर, तपाईँले विद्यार्थीको कुरा सुन्ने कि टिचरको कुरा सुन्ने त्यो तपाईँको हातमा छ है।
अरू त्यहाँ विद्यार्थीले होइन, म त त्यो कसैको कुरा सुनेर विद्यार्थी नि मेरै हुन्, टिचर पनि मेरै हो, कसैलाई काखा कसैलाई पाखा गर्नु त जरुरी चाहिँ छैन।
हजुर हजुर हो हजुर, तपाईँहरूले छलफल गर एकदम।
तर उहाँले जो जसलाई कारवाही गर्नुभएको थियो त्यो अरू विद्यार्थीहरू यहाँ आउनु भएको छ, उहाँहरूसँग चाहिँ के हो कसो घटनाको बारेमा यहाँहरूले बुझ्न सक्नुहुन्छ।
हजुर हजुर, हस् हस् सर, हस्, thank you sir. दर्शकवृन्द, हामी चाहिँ अब सम्बन्धित कक्षामा गएर त्यहाँका विद्यार्थीहरूलाई सोध्नेछौँ र सम्बन्धित शिक्षकलाई पनि हामीले सोध्नेछौँ। दर्शकवृन्द, हामी चाहिँ यति बेला कक्षा 10 मा प्रवेश गरिसकेका छौँ। प्रको अनुमति लिएर हामी यो कक्षा 10 मा आइपुगेका छौँ र विद्यार्थीलाई त्यसरी शिक्षकले पिटेका हो कि होइन त हामी सत्य तथ्य सम्बन्धित विद्यार्थीहरूसँग चाहिँ सोध्न गइरहेका छौँ। भाइ नमस्ते,
नमस्ते।
हजुरको नाम भन्नुहोस् त।
विपिन पूर्जा।
ए, विपिन पूर्जा। तपाईँलाई नि सरले पिट्नु भएको?
मलाई चाहिँ खासै पिटेको होइन।
अनि त्यो राजनलाई चाहिँ तपाईँलाई भन्दा बढी पिटेको हो?
हजुर।
नमस्ते भाइ, नाम भन्नु त।
रूपेश बोहरा।
अनि तपाईँलाई नै पिट्नु भयो?
हजुर।
अनि तपाईँलाई भन्दा बढी राजनलाई पिटेको हो?
हजुर।
बराबर तपाईँ र राजनलाई बराबर पिटेको हो?
होइन, मलाई भन्दा थोरै बढी।
ए नमस्ते भाइ, नाम?
नमस्ते, मेरो कृष्ण तामाङ,
कृष्ण तामाङ। घर चाहिँ?
पारिभेनी।
तपाईँलाई नि पिट्नु भयो? केले पिट्नु भयो?
पाइपले, नेपाल टप पाइप हरियो।
कस्तो थियो पाइप? नेपाल टप पाइप हरियो? त्यो पाइप कहाँ छ अहिले यहाँ?
खै
होइन होला।
नेपाल टप पाइपले पिट्नु भयो। कत्रो थियो? बुढी औँला जस्तै?
लामो थियो त,
कतिको लामो?
हात हाम्रो हातभन्दा डबल थियो क्या
ए त्यस्तो पाइपले पिट्नुहुन्छ? पहिलेदेखि त्यसरी पिट्नुहुन्थ्यो पाइपले? अनि त्यो पाइप कहाँबाट आयो?
त्यो पाइप। सुजनले लिनुभएको थियो।
यही बच्चाले लिएको हो?
हजुर।
किन लिएको त पाइप? पाइप किन लिएको?
सरले पठाएको।
भाइ नमस्ते, हजुरको नाम के हो बाबु?
नमस्ते। मिसन गोरबुजा।
मिसनलाई पनि पिट्नु भयो?
हजुर।
पाइपले हान्नुभयो?
हान्नु।
अनि तपाईँलाई भन्दा के अरे राजनलाई बढी पिट्या हो कि के हो?
म राजनलाई बढी बढी बराबरै हो।
अँ।
तपाईँ र अनि राजनलाई त बराबर हो, अनि राजनलाई तपाईँलाई भन्दा अझै बढी उसलाई लागेछ,
त्यसो टाउका भएर मेरो चाहिँ हात सुन्निएको थियो कि।
त्यो उसलाई चाहिँ टाउकोमा पनि लाग्यो हो भाइ?
हजुर।
त्यही हो।
हजुर।
ए अब यसरी सरले यसरी पिट्नु पर्छ र तपाईँहरूलाई? त्यस्तो है, तपाईँहरूले के गल्ती गर्नुभयो त्यस्तो?
हामीले त होइन, यसले चाहिँ फोहोरको डब्बामा फाल्छु भनेर
कसले? उसले के हो, के गरेको भाइ?
यो कागज फाल्दाखेरि सरलाई लगाएको।
भाइ नमस्ते।
नमस्ते,
भाइ हजुरको परिचय भन्नुहोस् त।
मेरो नाम विवेक अधिकारी, म चाहिँ यही प्रकाश माध्यमिक विद्यालयमा 10 कक्षामा पढ्छु।
भाइ जुन तपाईँको साथीहरूलाई चाहिँ पिटेको कुरा छ नि, यो सत्य हो नि होइन?
सत्य हो सर।
ए के भइरहेको रहेछ भाइ त्यस्तो के?
खासमा के कुरा भन्दाखेरि सर यहीँ क्लासमै हुनुहुन्थ्यो, अनि सरले यहीँ यही बेन्चीमा हिसाब सिकाएर जानुभएको थियो होइन, भर्खर हिसाब सिकाएर त्यहाँ पुग्नुभएको थियो। अनि उसले चाहिँ पेपर डस्टबिनमा फाल्न खोज्यो होइन, झुकेर सरलाई लायो। अब सरलाई लायो तर सरले कसले हान्यो के गर्यो सोध्ने कोसिस गर्नु भएन। ऊ यो बेन्चीमा बसिरहेको थियो, म त्यहाँ थिएँ, उसले मलाई स्केल मागिरहेको थियो, स्केल देऊ भन्थ्यो। ऊ उहाँ सरले फेरि सिधै उसलाई उठाउनु भयो, उसलाई उठाएर भन्नुभयो अब तैँले देखेकोस्, तँलाई मात्रै थाहा, तैँले भन्, तैँले भनेनस् भने तेरो प्र्याक्टिकल नम्बर काटिदिन्छु भन्नुभयो होइन। अनि उनलाई त थाहा छैन बिचरा, अब उनले के गर्नु मलाई थाहा छैन भने झन् रिसाउनु भयो सर है। झन् रिसाएपछि अब उसलाई लट्ठी ल्याउन पठाउनु भयो, लट्ठी ल्याउनु जा भन्नुभयो। अनि लट्ठी ल्याएर आएनस् भने तेरो पनि प्र्याक्टिकल नम्बर काटिदिन्छु रे। अब प्र्याक्टिकल नम्बर त्यसै उसले काट्न पाउँछ र त्यो त हाम्रो अनुसार हामीले गरेको क्रियाकलाप अनुसार हो नि त प्र्याक्टिकल नम्बर काट्ने। हामी लेखेर पास हुन नसक्ने होइन, हामी लेखेर पास नै त हुन सक्छौँ नि। अब लट्ठी लिएर आएपछि होइन उसलाई फेरि नि सोध्यो, भन् भन्यो, अब उसलाई थाहा छैन, उसले भनेन, उसलाई कुट्यो, होइन। त्यहाँपछि यहाँ आयो अनि कृष्णलाई कुट्यो, कृष्णलाई उठाएर भन्यो, कृष्ण सोध्यो तैँले होस् भने त उसलाई सोध्यो, उसले होइन भन्यो होइन। ऊ त यहाँ घोप्टो परेर होमवर्क गरिरहेको थियो, कसले हो कसले हो, अब सबै होमवर्क गरिरहेको थिएँ। अब हाने होइन, हानेपछि अब सबैलाई हाने क्या सरले, घाँटी घाँटीमा, राजनलाई झन् घाँटीमा टाउकोमा हाने, भित्र मात्रै भएन भने बाहिर पनि लडेर हानेको राजनलाई।
ए केले हान्नुभयो?
नेपाल टपको हरियो पाइपले हान्नुभएको थियो।
त्यसरी हान्नुभयो त, यसरी हानेको तपाईँले सब थोक देख्नुभयो होइन, तपाईँलाई कस्तो लाग्यो भाइ?
अब त्यो हानेको सोच्दा त सरसँगै रिस उठिहाल्छ नि सबैलाई। अब त्यसरी कुट्छ विद्यार्थीलाई होइन, सर हो भन्दैमा कुट्ने हक कहाँ हुन्छ त नि विद्यार्थीलाई। सर हो अब रिस्क कन्ट्रोल नि त गर्न सक्न पऱ्यो नि त। सर हो अब त्यो पेपरले लाग्यो कसले हान्यो भनेर सोध्ने कोसिस गर्न सक्न पऱ्यो होइन। अब उसले सरले अब थर्कायो होइन, उसलाई थर्कायो, उसलाई थर्काएपछि त ऊ त्यसै डराइहाल्छ नि मैले हो भन्न। अब उसलाई त्यसकै थर्कायो, मलाई कति के गर्ने भनेर डर हुन्न त। म
के सुझाव दिनुहुन्छ आफ्नो टिचरलाई?
टिचरलाई त्यस्तो गल्ती अबबाट नहोस् होइन, विद्यार्थीलाई त्यसरी नकुटौँ, रिस्क कन्ट्रोल गरौँ, त्यही सुझाव हो।
हजुर हजुर हस्, thank you.
Thank you.
बहिनी नमस्ते, हजुरको नाम भन्नुहोस् त।
नमस्ते, अस्मिता रोका। मैले पहिला त्यो भएको चाहिँ देखेन, तर पछाडि सरले सोधेको कुटेको चाहिँ अलिअलि देखेको।
पिटेको देख्नु भएन?
होइन, तिनीहरूले फोहोर कसरी फाल्यो त्यो थाहा भएन, तर पछाडि सरले चाहिँ सोधेको अनि त्यसपछि कुटेको चाहिँ देखेको।
ए
सबभन्दा धेरै त राजनले नै खाएको हो। अब रिसमा हान्नुभयो होला नि अब।
ए रिसमा साह्रै हान्नुभयो, तपाईँले पनि देख्नुभयो नि हानेको?
हजुर,
तपाईँ यहीँ हुनुहुन्थ्यो?
म चाहिँ त्यो ठिक ठिक त्यस्तै समथिङ यस्तै सिधा सिधा नै थियौँ हामी चाहिँ।
ए हजुर, तपाईँ पछाडि हुनुहुन्थ्यो?
हजुर हजुर। सरले सोद्धाखेरि चाहिँ उसले मैले होइन त्यस्तै भन्दाखेरि चाहिँ अब सरले चाहिँ सरलाई लाग्यो कि अब राजनले नै थाहा पायो होला जस्तो लाग्यो होइन, अनि त्यही भएर होइन मैले देखेन भन्दाखेरि चाहिँ अब भन भन भनेर कुट्नु चाहिँ भएको थियो।
ऊ चाहिँ म घोप्टो परेर लेख्दै थिएँ, केही कुराहरू लेख्दै थिएँ, मलाई कसले फालेको हो के हो मलाई थाहा पनि थिएन भन्दै थियो। हो हो हो?
हजुर,
ए त्यस्तो हो। अब के भन्नुहुन्छ नानु, तपाईँ आफ्नो टिचरलाई के सुझाव दिन चाहनुहुन्छ?
टिचरलाई अब त्यही अरू साथीहरूले पनि भने जस्तै अलि नरिसाइकन पहिले अब गल्ती हर मान्छेबाट हुन्छ, सो पहिला चाहिँ गल्तीको सोधखोज गरेर त्यही अनुसारको पिट्ने हो कि कुट्ने हो कि के गर्ने हो त्यही अनुसारको कारवाही गर्नु होला भन्ने सल्लाह दिन्छु।
अल्लाह है। हजुर हस्, thank you भाइ, thank you.
हजुर।
कसैलाई केही भन्नु छ कोहीलाई? नमस्ते, हजुरको नाम के हो बहिनी?
नमस्ते। डोल्मा रोका।
ए डोल्मा रोका।
यस्तो भएको के उसले चाहिँ हामीलाई उसले सरलाई हानेको त देखेन, सरले कसले हानेको भनेर सोध्नुभयो। अनि सबै चुप लाएर बसे। अनि पछि सरले हान्ने नि गल्ती हो, तर होइन पहिला नै विद्यार्थीले अब सर सरी सर मैले डस्टबिनमा फालेको हो भनेको भए त सरले त्यति बेला नै एउटालाई मात्रै कुटेर होइन उ गर्नुहुन्थ्यो, अरूलाई त कुट्नुहुन्थेन नि त। जसको गल्ती हो त्यो चुप लाएर बस्यो। अनि त्यो भएर अरूले नि अब कसले हानेको भन भन्दा नभनेपछि अरूले पनि कुटेर खायो, त्यही हो।
ए अब के भन्नुहुन्छ सरलाई?
अबदेखि विद्यार्थीले पनि त्यस्तो गल्ती नगरोस् अनि सरले पनि रिस्क कन्ट्रोल गर्नु त्यही अरू के हो।
हस्, thank you.